Hey guys, welcome back to my another video. अनि आज हामी याम्फुतिन जाँदैछौँ। हामी विशेष कारणले जान लागेको, अब के के कारणले भन्ने चाहिँ वहीँ गएपछि देखाउँछु। हाम्रो टोलीमा हुनुहुन्छ सागर सर अनि उज्जवल सर। अहिले बिहानको त्यस्तै कति बज्यो, 8 साढे भयो होला।
8:30 भयो।
अनि तेल्लोकको मौसम यस्तो छ, हिउँ पर्न सकेको छैन। माघको यो मध्यतिर कञ्चन कुम्भकर्णमा अलिअलि हिउँ हो कि जस्तो छ होइन, मजाले परेको छैन। ल है त, बिचबिचमा अलिअलि देखाउँछु। ल विशाल चोक क्रस भइसक्यो, अगाडि बढ्यो। हामी चाहिँ अब त्यहाँनिर ट्रेनिङको लागि जान लागेको हो। अब बिचको बाटो अब पहिले पनि अलिअलि खिचेको, अलिअलि देखाउँछु कस्तो छ अहिले हाम्रो मौसम कस्तो छ भन्ने देखाउँछु। लास्टसम्म हेरिदिनु होला है त गाइसहरू। भ्लग मेरो कम्ती कम्ती आउँदैछ होइन गाइस, अब बिस्तारै ल्याउने कोसिस गर्छु, ल्याउने कोसिस गर्ने नै छु गाइसहरू। ल हेर्दै गर्नु होला है त गाइस। अब हामी कहाँ पुग्यौँ?
हामी जाँदैछौँ, हामी चाहिँ तेर्लोकको वारी डाँडा, अब आप डाँडा पुग्न बाँकी छ हामी।
डाँडामा आइपुग्यौँ।
अनि त्यसपछि हामी आज खेवाङ, आज हाम्रो अलि सानो सानो तालिम छ, अब त्यहाँ टोल विकास संस्थाहरूले आज त्यही बसिन्छ, भोलि पर्सि, अनि त्यसपछि चाहिँ उहाँ गइन्छ याम्फुतिन।
हो,
आज हाम्रो अबको खानासाना खाने टाइम चाहिँ खेवाङ। अब हेर्दै गर्नु होला हाम्रो तालिम।
खेबाङमा हुन्छ। अनि हेर्दै गर्नु होला, मैले बाटो यो बिचको बाटो चाहिँ देखाइनँ किनभने पहिले पनि देखाएको थिएँ होइन।
डेन्जर बाटो छ।
डेन्जर बाटो छ, अहिले अलि राम्रो भएको छ। अब बिचको बाटो खिच्यो भने घ्यार घ्यार घुरघुर आउँछ होइन। अनि हामी आएको यो पारीदेखि हो, यो धुवा बलेको ठाउँदेखि, तेल्लोक भन्छ यसलाई। अब हामी बिस्तारै लाग्छौँ यहाँ।
लेक सरले चुरोट खायो क्या हो त्यहाँ? लेक थापा मगरले चुरोट खाए जस्तो छ यार त्यहाँ धुवा आएर।
लेक्चर चुरोट खानुभयो क्या तपाईँले? खतरा धुवा आयो त। अलि थोरै माथि आइपुगेको छु। अनि तल चाहिँ पेदाङको बस्ती हो, यता छेलिएको छ अर्को बस्ती। अनि पारी यता याम्पाङ, उता मामाङखे जाने बाटो छ होइन। अनि हामी जाने चाहिँ यता हो, यो माथिको डाँडा कटेर जाने हो। बाटो अहिले एकदम राम्रो रहेछ। ठ्याक्कै यो डाँडामा आइपुगेँ मैले। यो चाहिँ चिचिहाङको डाँडा भन्छ।
चिचियाङ भने हो।
अनि गाड फर्कायो क्या, बाइक नतानेर आमा सासै निस्क्यो। क्लच प्लेट जान आँटेको जस्तो छ होइन। अनि कस्तो छ त सागर सर यात्रा?
ठिक छ, एकदम ठिकै भयो। त्यस अस्तिको भन्दा चाहिँ पछिल्लो समयको भन्दा चाहिँ राम्रो रहेछ बाटो अहिले।
बाटो त धेरै राम्रो भएको छ अहिले।
तर दुईजना त गाह्रो हुन्छ,
दुईजना त सिङ्गलै तानेन मेरो बाइकले त।
गाह्रो छ।
अनि यता तल ठ्याक्कै पेदाङको यो स्कुल भएको ठाउँ। स्कुल त कहाँनिर हो? उ त्यो होइन,
तल
कस्तो प्लेन देखिँदो रहेछ सम्म।
भोक लाग्यो तर केही नखाएर आएको होइन।
अनि तेल्लोक पारी यो चाहिँ लेक सरले चुरोट खाएर अरे भन्नुहुन्छ सागर सरले।
प्लिज प्लिज चाहन्छु हाम्रो लेक सर, भुवन सर अनि हाम्रो खड्क सरहरू को को हुनुहुन्छ त्यो चाहिँ यसो आफ्नो ज्यानको माया नगरे पनि हाम्रो तेल्लोकवासीलाई चाहिँ यसो वातावरण प्रदूषण नगरिदिनु होला। हेर्नु त त्यहाँ चुरोट खाएर पुरै धुवै धुवा, त्यस्तो नगरिदिनु होला प्लिज। आफ्नो माया छैन भने हामीलाई केही सोचिदिनु होला, हाम्रो बारेमा सोचेर पनि यो चुरोट चाहिँ खान बन्द गर्नु होला सर प्लिज।
जोक्स होला भन्ने हुनुहुन्थ्यो, तर पनि मिठो लाग्यो। ल घाम यहाँ पुगिसक्यो, 9:30 10 बज्न आँटिसक्यो। भोक पनि लाग्न थाल्यो।
भोक लाग्यो तर है
बाटो चाहिँ यस्तै छ, हामी आएको अहिले बाटो। अब त्यहाँ बाइक अड्केको खिच्ने अब अप्ठ्यारो भयो, मैले हालेको थिइनँ माथि। यस्तै छ ल।
भोकले।
अनि अहिले चाहिँ हामी यहाँ खेबाङ आइपुगेको छौँ। अब खानासाना खाएर टक्कसँगले हाम्रो यहाँ काम छ। अब कामको चाहिँ खिच्न लाउन मिल्छ कि मिल्दैन हेरौँ होइन, मिल्यो भने लाउँछु। सागर सर पनि आइपुग्नु भएको छ।
हामी खाना खाएर बस्यौँ, एकदम राम्रै भयो
यात्रा कस्तो भयो त सर? अनि हो
र आरामदायी नै भयो भनौँ।
ओके, ल भेट्दै गरौँ। Good morning from Khebang Taplejung. अनि हामी चाहिँ हिजो यहाँनिर आदर्शको घरमा आएर बसेको छौँ। उता सागर सर, उज्जवल सर। अनि अब यहाँ जाने तयारी हुँदैछ। खेबाङको मौसम चाहिँ यस्तो छ अहिले, घाम उदाएर एकदम डन्डलापुर लाग्न सुरु गरिसकेको छ। तातो न्यानो भइरहेछ। हिउँ पर्ने कुरा गरेको छैन।
अब याम्फुदिनमा भेटौँ है त। अनि अहिले चाहिँ हामी याम्फुदिन आइपुगेको छौँ। यहाँनिर घाम मस्त लागिरहेछ। अनि खानासाना खाएर यहाँनिर वडा कार्यालयमा एउटा सानो प्रोग्राम छ। अनि त्यो प्रोग्राम कार्यक्रम सकेर हामी फर्किन्छौँ। सुन्तला पनि फल्दो रहेछ अलिअलि यहाँनिर। 8 नम्बर याम्फुदिनको मौसम चाहिँ यस्तो छ, साह्रै राम्रो दिन भइरहेछ आज। चिसो पनि छैन, धेरै गर्मी पनि छैन, एकदम राम्रो छ। यतापट्टि स्वास्थ्य चौकी, यता कर्मचारी क्वार्टर, अनि यतापट्टि वडा कार्यालय। साका सर, याम्फुदिन पुगाइ कस्तो भयो त?
एकदम रमाइलो भयो।
हजुर,
अहिले चाहिँ खानासाना खाएर अलिकति राम्रो भयो, नत्र चाहिँ अघि गाह्रो थियो, बाटो पनि गाह्रो थियो।
बाटो अलिक बिग्रेछ।
हाम्रो मिसलाई भेटाएपछि झन् मन हर्षमय भयो, के भन्छ हर्ष उमङ्ग आयो मनैबाट, मिसलाई भेट्न पाएँ होइन।
हजुर ल, अनि हामी आज कति बजी फर्किन्छौँ अब?
आज हामी हेरौँ हाम्रो सेड्युल कस्तो छ। मेरो क्लास दुईवटा क्लास, सर हजुरको दुईवटा क्लास, अनि सकियो भने आज हिँडिन्छ, नभयो भने भोलि बिहान हामी फर्स्ट आवरमा हामी निक्लिन्छौँ होला।
ओके ल गाइजहरू, अब भरे भोटे गाउँतिर गयो भने यसो टक्क हालिदिन्छु होइन, हेर्नु होला।
हामी भोटेगाम जाने प्लान छ हाम्रो। मिसले हामीलाई लिनुहुन्छ अरे, गाइड गर्नुहुन्छ भन्ने सुने मैले होइन।
ओके ल, गयो भने टक्क हालिदिन्छु।
मिस योभन्दा अगाडि कुसुम भ्लगमा टिचर हुनुहुन्छ नै।
हुनु न, यता शर्मिला मिस हुनुहुन्छ।
ए ल, उहाँको
Hello, good morning from Nepu Yamphudin. अनि हामी चाहिँ हिजो यहाँ आइपुगेको छौँ यो अध्यक्षको घरमा। अनि हिजोको कार्यक्रमहरू तल हाम्रो सागर सर र मेरो चाहिँ कार्यक्रम सकायौँ। अब उज्जवल सरको बाँकी छ, अनि उज्जवल सर आज सकेर आउनुहुन्छ। हामी चाहिँ सागर सर र म चाहिँ आज त्यहाँदेखि खेपाङ हुँदै पेदाङतिर जान्छौँ अनि तेल्लोक जान्छौँ। अनि अहिले बिहानको नेपुको मौसम चाहिँ यस्तो छ, एकदम घाम उदाउन लागेको छ, चिसो चिसो छ होइन। अनि यो चाहिँ अध्यक्षको घर बबाल छ है। यो माथि घाम आउँदैछ त्यो डाँडामा, अलिअलि यतापट्टि पनि आउन थाल्यो, यस्तो छ है त। अब हामी यहाँदेखि चाहिँ चिया खाजा खाएर निस्किन्छौँ, तातो पानी खाएर निस्किन्छौँ। एकदम चिसो छ, बिहान हात कक्रिरहेछ, बाइक कुदाउनलाई गाह्रो भइरहेछ, त्यही भएर एकछिन घाम आउँछ कि भनेर पर्खेको होइन। ल अहिले भेटौँ है त। ठ्याक्कै अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ।
म आउँछु आज, आउनु त आउँछु कि पहिला त्यहाँ हेरेर आउँ न,
यो घाँटे छिने अलिक तलतिर हो। अनि हाम्रो स्थिति यस्तो छ अवस्था गाइजहरू।
त्यहाँबाट वडातिर लानु भने त झन् झ्याउ होला नि त, त्यही भएर
घाम यस्तो दामी मिठो लागेछ, घामको आनन्द एकछिन लिने कुरो छ होइन। अनि अब खेबाङ पुगेर खानासाना खाने अनि अगाडि बढ्ने कुरो छ। घाम चाहिँ आनन्दको लागेको छ। के छ सागर सर?
एकदम चिसो भयो, एकदम चिसो भयो अहिले चाहिँ, एकदम 15 सन्जार ल्याएँ होइन। अब त्यही हो, एकदम हाम्रो अनएक्सपेक्टेड हामी बिहान हिँड्नुपर्ने हुनाले चाहिँ हाम्रो कार्यक्रम सकियो, त्यही भएर चाहिँ अलिक चिसो भएर चाहिँ हामी एकछिन रेस्ट गरेको भनौँ न, घाम रेस्ट।
दिउँ त म पनि त। अनि कार्यक्रम कस्तो भयो त सागर?
कार्यक्रम समग्रमा भन्दाखेरि राम्रै भयो भनौँ न अहिलेसम्म चाहिँ, जोस् ठिकै भयो।
हजुर,
अब उत्साहजनक
दुईवटा वार्ड सक्यो, अझै अब बाँकी छ होइन।
6वटा वार्ड चाहिँ अब बिस्तारै कहिले भन्नुहुन्छ सरहरू चाहिँ त्यतिखेर जानु होला। अब त्यतिखेर पनि देखाउँला। तालिम अब उत्साहजनक कृषकहरू आउनुभएको थियो, जस राम्रै सिक्ने सिकाउने मौका पायौँ होला भन्ने मैले बुझेँ।
ओके गाइस, हेर्दै गर्नु होला हाम्रो यात्रा। थोरै थोरै खिचिरहेको छु, अब थोरै भए पनि माया गरिदिनुहुन्छ होइन। ल जस्ट now हामी अहिले चाहिँ पिङडाँडा आइपुगेको छौँ। घाम यस्तो बवाल लागिरहेछ, तर पनि चिसो भइरहेछ। बाइक कुदाउनु मजा लागिरहेछ। अब बाइकको क्लिप चाहिँ मैले राखिनँ, पहिले पनि खिचेको हो होइन। पहिलेको भिडियो पनि हेर्न सक्नुहुन्छ, म लिङ्कमा राखिदिन्छु। अनि के छ सागर सर?
एकदम राम्रो छ।
बवाल छ। अब यहाँ अलिकति फिल्ड साइड छ, साइड हेर्नुपर्ने छ, अनि त्यहाँदेखि हामी अगाडि बढ्छौँ। सिदिङबाको चुचुरो यस्तो देखिरहेछ बवाल। घाम यति धेरै आइसक्यो। अनि यता के अरे पारी
आज कुसुम सर खेबाङमा हुनुहुन्न र आज त्यहाँ धुवा उडेको छैन आज चाहिँ, यो हेर्नु त, हिजो चाहिँ त्यहाँ धुवा उडिरहेको थियो, कुसुम सर त्यहाँ थियो, मैले पनि भिडियो बनाएको थिएँ।
मेलेको डाँडा। हो, त्यो माथि अलिअलि उडाउँदैछ कसले, त्यो चाहिँ कसले रहेछ,
छैन छैन आज छैन त्यति, अलिअलि त्यो त अब खोइ होला नि खोइ।
अलिअलि छ। यसो पारीको देखेको साँगादिन। अनि वडाको केन्द्र पनि त्यही पारी हो।
त्यो देखिरहेछ होइन गाइजहरू। ल अन्तिमसम्म हेर्नु होला भिडियोमा के के आउँछ। अनि हामी चाहिँ अलि माथि यो तल बाइक राखेर अलि माथि हामी चढिरहेछौँ। यता साँगादिन अनि यता पिङ डाँडा त तल। हामी अलि माथि छ अरे यहाँनिर साइड, त्यो साइड हेरेर हामी फर्किन्छौँ। एकदम स्याहाँ स्याहाँ भइरहेछ उकालोमा। अनि सागर सर र हाम्रो कृषक हुनुहुन्छ एकजना, उहाँ अगाडि गइसक्नुभयो, अलिकति अगाडि। म जाँदैछु बिस्तारै, स्याहाँ स्याहाँ भइरहेछ। हामी खेबाङको अलि माथि आइरहेछौँ। यहाँतिर उखुबारी, सानो उखुबारी रहन्छ होइन, अचम्म लाग्दो। अब यहाँनिर उखु यस्तो धेरै खेती गर्नुभएको रहेछ होइन। यहाँनिर हजुरको को भन्नुभयो? हजुरको भाइको होइन यो? ए अरुण खतिवडाको उखुबारी होइन, यस्तो राम्रो रहेछ यहाँनिर। 2000 मिटरको हाइटमा पनि यस्तो राम्रो उखु हुँदो रहेछ होइन।
ल म त
ल सागर सर उखु टेस्ट गर्नु। मेरो चाहिँ दाँतले अलिक सिरिङ सिरिङ भइरहेछ, पछि अब क्यामेरा चाहिँ तल बोकेर अलिकति लगेर बिस्तारो चपाउनुपर्छ। अनि साँगादिनमा टक्क पुगेर खाना खान्छौँ।
यो चाम्रो हुन्छ सर, यो उखु नै चाम्रो हो नि सर।
अनि अहिले चाहिँ तेल्लो आएर नुहाइ धुवाइ सकेर चटक पिटक भएर बसेछ। अब यस्तै भयो गाइस, बिचमा पेदामको चाहिँ खिच्न भ्याएन होइन, अलि बाटो अप्ठ्यारोले गर्दाखेरि यो बाटो आएको हामी। यो माथिको डाँडा चुचुरो हुँदै सर तल झरेर अनि खोला हुँदै आएको। ल है त गाइस, फेरि अर्को भ्लगमा भेट्नेछौँ।